अर्घाखाँची महोत्सवकै बारेमा प्रसङ्ग त्यसबारेमै कुराकानी गर्दैछौँ र यति बेला हामी चेम्बर अफ कमर्स अर्घाखाँचीका अध्यक्ष अशोक कुमार श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सर नमस्ते।
सर नमस्कार।
आराम हुनुहुन्छ सर?
सर आरामै छ।
अनि सर अहिले अर्घाखाँचीमा अर्घाखाँची महोत्सव लाग्ने भन्ने, मेला लाग्ने भन्ने चर्चा सुनिराखेका छौँ। के छ, तपाईँले थाहा पाउनु भएको छ कि नै? चेम्बरले के छ अवस्था, यसबारेमा जानकारी दिनुहोस् न।
यसबारेमा अझै मलाई सम्पूर्ण यो अर्घाखाँचीको मेला लाग्ने भन्ने गाईगुई सुनिरहेको छ। एक दिन मलाई उद्योग वाणिज्य सङ्घको अध्यक्षले एकखेर यसो फोन गर्नुभएको थियो र म बाहिर थिएँ र मलाई अझै आधिकारिक जस्तै मेला लाउने हो भनेर मलाई आधिकारिक कसैले पनि यस्तो अझै मलाई पत्र पनि दिएको छैन। मलाई मिटिङमा पनि अझै बोलाएको कसैले छैन।
जस्तो अब हामी त्यो बारेमा भन्दा पनि अर्घाखाँचीमा महोत्सव लाग्नुपर्छ कि पर्दैन, कस्तो लाग्छ हजुरलाई?
अर्घाखाँचीमा महोत्सव लाग्नुपर्छ, महोत्सव नलाग्ने भन्ने होइन, महोत्सव लाग्नुपर्छ। तर सबै व्यवसायको हक हितको लागि ऊर्जाशील होस्, सबै व्यवसायहरूलाई समेटियोस्, सबै व्यवसायको मनसाय जितेर अर्घाखाँचीमा मेला लाग्नुपर्छ। सबै सङ्घ संस्थाको प्रतिनिधित्व हुने सबैलाई मिलाएर लिएर गएर मेला लाउनुपर्छ। तर मेला कस्तो किसिमको लाउने भन्ने त्यसमा सबैसित छलफल गरेर पर्यटन सम्बन्धी हो कि अनि यहाँको निर्यात सम्बन्धीलाई राख्ने हो कि आय सम्बन्धीलाई राख्ने हो कि तिनी विभिन्न यहाँको कृषि भयो, पर्यटन भयो, कुनलाई प्राथमिकता दिने त्यसलाई प्राथमिकतामा राखेर अर्घाखाँचीको उत्पादनशील वस्तुहरूलाई स्टलहरू गराएर त्यस्तो किसिमबाट त्यस्तो किसिमको मेला लाएर लाउनु उपयुक्त छ। तर नितान्त बाहिरको जुन व्यवसायहरू ल्याएर आएर यहाँ लगाइन्छ त्यस्तो किसिमकोलाई गर्दाखेरि यहाँको व्यवसाय धराशायी हुन्छ। जुन यहाँको जुन चहल पहल भर्खर अलिअलि सुरु हुन लागेको छ त्यस्तो किसिमको जुन बाहिरबाट जुन फेन्सीहरू ल्याएर जुन किसिमको त्यो छ त्यसलाई निरुत्साहित गर्नुपर्छ।
जस्तो अरू जिल्लामा पनि मेला लागिराखेको छ, तर हाम्रो जिल्लामा अथवा अर्घाखाँची जिल्लामा किन नलाग्ने, अथवा यस्तो स्थानीयवासीहरू अथवा स्थानीय यहाँका जनताहरूले यसै भन्ने गर्छन्, के छ तपाईँहरूको, के छ यसमा प्रतिक्रिया?
धन्यवाद, निकै राम्रो प्रश्न सोध्नुभयो। विभिन्न जिल्लामा विभिन्न ठाउँमा अहिले मेला महोत्सवहरू लगाइरहेको छ र अर्घाखाँचीमा यो मेला भनेपछि निकै विवादरहित मेला अहिलेसम्म विवादरहित मेला भएको छ र अहिलेसम्म कुनै पनि समय समाधान समस्या समाधान गरेर मेला भएको छैन। तर बावजुद सबैलाई कुनै एक पक्षलाई बाहिर एक पक्षलाई भित्र गराएर त्यस्तो किसिमको गराएर मेला लागेको छ। तर त्यस्तो किसिमको मेला त्यसरी मेला लगाउनु उचित हुँदैन, किनभने नगरपालिकाले यसको समन्वय नगरपालिकाले ऊ दिने हो, इजाजत दिने हो।
हजुर।
नगरपालिकाले सबैलाई सबै व्यवसायहरूलाई बोलाएर यसलाई समन्वय गराएर छलफल गराएर कुन किसिमको मेला लगाउने, कस्तो किसिमको मेला लगाउने, यहाँको उत्पादन के, यहाँको बाहिर निर्यात हुने के, त्यस्तो किसिमकोलाई प्रायोरिटी दिएर त्यो र पर्यटनलाई जस्तै हाम्रो सुपा देउराली छ, अर्घा भगवती छ, विभिन्न किसिमको यहाँहरू पर्यटनको लागि विभिन्न प्रचुर छ, रक गार्डनहरू छ, अनि सोह्रखुट्टे हाम्रो दरबार छ, अनि पौवा, धेरै किसिमका यहाँ पर्यटनको सम्भावना भएको ठाउँ छ। बाहिरबाट त्यो मेलामा पनि तिनीहरूलाई ल्याएर त्यो त्यो ठाउँमा यस्तो किसिमको छ भनेर घुमाउन सकियो भने अर्घाखाँचीको पनि एउटा यो अर्घाखाँची व्यवसायहरूको पनि एउटा उज्जवल भविष्य हुन्छ। किनभने यहाँ त्यो बाहिरबाट पर्यटनहरू आयो भने अनि होटल चल्छ, यातायात चल्छ, कुनै पनि धेरै किसिमको व्यवसायमा ऊर्जाशीलता आउँछ।
जस्तो अघिल्लो पटकको मेला भएको थियो, त्यति बेला पनि तपाईँहरू चेम्बर अफ कमर्स अर्घाखाँचीले समर्थन गरेको थियो अथवा सहभागी भएको थियो, के छ अहिले चाहिँ के गर्छ?
त्यति बेला हामी उद्योग वाणिज्य सङ्घ त्योभन्दा पहिला एउटा चेम्बरले लाउने भन्ने थियो, त्योभन्दा पहिला उद्योग वाणिज्य सङ्घले लिएर लागेको थियो। त्यसपछि चेम्बरले लाउने भनेर उद्योग वाणिज्य सङ्घले हामीलाई एक्लै लाउन नदिएर अनि नगरपालिकाको मेयर साहबले दुवैलाई बोलाएर समन्वय गराएर त्यो पटक दुइटै आयोजक बनेर लगाउने, अनि त्यसपछि एक वर्ष नलगाउने, त्यसपछि आलो पालो सिस्टमले मेला लगाउने भनेर एउटा नगरपालिकामा सम्झौता भएको पनि छ। र यसपालि उद्योग वाणिज्य सङ्घले लगाउ, यो उद्योग वाणिज्य सङ्घको पालो हो, तर उद्योग वाणिज्य सङ्घले पनि सबैलाई, सबै व्यवसायलाई अर्घाखाँचीका जुन व्यापार सङ्घ छ, चेम्बर छ, यहाँ विभिन्न किसिमका भातृ मासु व्यवसायहरू छ, फेन्सी व्यवसाय छ, सिलाइ कटाइहरू छ, विभिन्न किसिमका तरकारी व्यवसाय सङ्घ छ, विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्। उनीहरूलाई पनि सबैलाई समेटेर र सबैलाई सबैको प्रतिनिधित्व हुने गरेर उद्योग वाणिज्य सङ्घ आयोजक भएर त्यसमा लगाउनु, त्यो गरेर लगायो भने उद्योग वाणिज्य सङ्घ सफल काममा जान्छ, नै भने सबैकोलाई बाहिर राखेर।
चेम्बरले के गर्छ भन्न खोज्दैछु मैले, चेम्बरले के गर्छ ल?
चेम्बरको त भने नि मेला कस्तो भन्ने किसिमको हो। मेला सबैलाई समेटेर लग्यो भने मेला हुन्छ, सबैलाई समेट्न सकेन भने मेलाको त्यो औचित्य हुन्न।
धन्यवाद जानकारीको लागि।
धन्यवाद केशव सर।